एक समयको कुरा हो। एउटा सानो गाउँ थियो। त्यस गाउँका अधिकांश मानिसहरू खेतीपाती गरेर आफ्नो जीविकोपार्जन गर्दथे। त्यसै गाउँमा एकजना मिनबहादुर नामका किसान बस्दथे। मिनबहादुर मेहनती किसान थिए। उनको जीवन साधारण थियो तर सजिलो थिएन। उनी बिहानै कामको लागि घरबाट निस्कन्थे र साँझमा धेरै थाकेर फर्कन्थे। उनले आफ्नो घरमा एक हल गोरु र एउटा कुकुर पालेका थिए। किसानले ती गोरु र कुकुरलाई एउटै गोठमा राखेका थिए। उनीहरू सँगै खाना खान्थे, सँगै पानी पिउँथे, तर गोरु र कुकुरको जीवन फरक फरक किसिमको थियो। गोरुहरू मेहनती र शक्तिशाली थिए। उनीहरू किसानसँग बिहानदेखि बेलुकासम्म काम गरेर घर फर्कन्थे। कुकुर भने दिनभरि घरमै सुतेर घरको रेखदेख गर्नको लागि बस्दथ्यो। कुकुरको यस्तो आरामदायी जिन्दगी देखेर गोरुलाई ईर्ष्या लाग्यो। एक दिन गोरुले विचार गर्यो, म दिनभरि खेतमा कति दुःख गरेर काम गर्छु, तर यो कुकुर दिनभरि घरमै सुतेर बस्छ। यो पनि जनावर हो अनि म पनि जनावर। मलाई मात्रै कति धेरै काम गर्न परेको, म त कति अभागी रहेछु नि। एक दिन गोरु दिनभरि खेत जोतेर थाकेर घर आएको थियो। घरमा भने कुकुर आरामसँग सुतेर बसेको थियो। गोरुलाई देखेपछि कुकुर उठ्यो। गोरुलाई कुकुरसँग आफ्नो मनभित्र रहेको दुःख बताउने इच्छा भयो। उसले कुकुरलाई भन्यो, कुकुर, तिमी कति भाग्यमानी छौ, तिमी दिनभरि सुतेर बस्छौ अनि हामी गोरुहरू कति अभागी, दिनभरि चर्को घाममा जोतेर आउनुपर्छ, कहिल्यै पनि आराम नपाइने, सधैँ घोटी घोटी काममा जोतिरहनु पर्ने। मलाई त दिनदिनैको यो चर्को काम देखेर वाक्क लागिसक्यो। अब मलाई पनि आराम गर्न मन छ। टन्न खाएर घरमा आनन्दसँग सुतिरहन पाए कस्तो मजा हुन्थ्यो होला। गोरुको कुरा सुनेर कुकुरलाई गोरुको साह्रै माया लाग्यो। उसले गोरुलाई सम्झाउँदै भन्यो, हेर, सबैले आफ्नो भागको काम त गर्नु नै पर्छ। मलाई पनि घरमा एक्लै हुँदा साह्रै अत्यास लाग्छ, तर म तिमीलाई एउटा उपाय सिकाउँछु। जब भोलि तिमीलाई मालिकले खेतमा लैजानको लागि आउनेछन्, तब तिमी बिरामी भएको नाटक गर्नु, अनि तिमीलाई किसानले घरमै छोडेर जानेछन्, अनि तिमी दिनभरि टन्न घाँस खाएर आरामसँग सुत्नु। अन्त्यमा कुकुरले यो पनि सिकायो कि यो तरिका 2 दिनभन्दा धेरै नगर्नु नि, फेरि मालिकले थाहा पाउनुहुनेछ। गोरुले रमाउँदै हस् हुन्छ भन्यो। भोलिपल्ट बिहान खेतमा जाने बेला भयो। किसान गोरु फुकाउन आए। गोरुले आफ्नो बिरामी भएको नाटक सुरु गर्यो। ऊ बसेको ठाउँबाट उठ्न मानेन। किसानले अलिकति घाँस ल्याएर फकाए, तर पनि ऊ उठ्न मानेन। त्यसपछि किसानले सोचे, आज यसलाई थकाइ लागेको होला, ल त घरै बस, म मात्रै जान्छु भनेर किसान खेततिर अगाडि बढे। गोरु दिनभरि घाँस खाएर खुसी भई घरमा बस्यो। रात परेपछि गोरुको मनमा फेरि चिन्ता पर्न थाल्यो, अब फेरि भोलि चर्को घाममा कसरी जोत्न जानु होला। गोरुलाई घरमा आरामसँग बस्नको लागि मजा आइरहेको थियो। उसले सोच्यो, अब 2-4 दिन म आरामसँग घरमै बस्छु। यसै गरी गोरु 3 दिनसम्म खेतमा गएन। गोरुको यो पारा देखेर कुकुरले गोरुलाई फेरि सम्झायो, अब तिमी ढिलो नगरी काममा फर्किनुपर्छ, अब तिमीले नाटक गरेर बस्नु मिल्दैन। यति भनेर कुकुर आफ्नो बाटो लाग्यो, तर गोरुलाई अल्छी गरेर बस्ने बानी लागिसकेको थियो। उसले अझै 1-2 दिन आराम नै गरेर बस्ने विचार गर्यो। अब भने किसानको मनमा शङ्का परिसकेको थियो। भोलिपल्ट बिहानै किसान गोठमा पुगेर आफ्नो गोरुलाई बडो मायाले हेरे र चिन्तित देखिए। एकैछिनपछि उनको गोठमा एउटा सेतो नयाँ गोरु आयो। त्यस गोरुलाई उनले टाढाको व्यापारीसँग किनेका थिए। किसानले त्यो सेतो गोरुलाई आफ्नो गोठमा बसाए र आफ्नो रातो गोरुको घाँटीको दाम्लो फुकालिदिए। अब भने गोरु नराम्रोसँग झस्कियो। केही छिनमा त्यस व्यापारीले उसलाई डोराउँदै लगे। उसले आफूलाई माया गर्ने मालिक, आफूसँगै बस्ने आफ्नो साथी अनि आफूलाई राम्रो अर्ती बुद्धि सिकाउने कुकुरलाई छोडेर जाँदा साह्रै नराम्रो लाग्यो। उसको मन भारी भएर आयो। उसलाई हिँड्नै नसक्ला जस्तो भयो। तब नयाँ व्यापारीले उसको ढाडमा लट्ठीले हान्दै छिटो हिँड भन्दै गाली गर्न थाले। अन्त्यमा गोरुले यो महसुस गर्यो कि आफ्नो काम, कर्तव्य र जिम्मेवारीबाट टाढा भाग्नु भनेको आफ्नै भविष्यलाई अन्धकारतर्फ धकेल्नु हो।